यो राष्ट्रिय पितालाई भेट्न त राति 2 बजीसम्म अहिले पनि मिटिङ छ। बुढाले जम्मा 3 घन्टाभन्दा सुत्दैनन् बिचरा।
त्यही त।
एकदम एकदम कसैले भनेर यिनीहरूले भन्नेले भन्छन् कि यिनीहरूलाई त जे गरे पनि अब केपी ओलीले होइन जे गरे पनि यिनीहरूलाई अहिले त्यो उनै छैन क्या, भोलि थाहा हुन्छ यिनीहरूलाई के हो भन्ने कुरा।
मलाई एउटा कुरा दुःख, एउटा कुरा नराम्रो चाहिँ के लाग्छ भने त्यतिखेर मलाई थाहा भएन, त्यतिखेर म यसो धेरै क्लोज पनि थिएन, म त्यतिखेर त्यति यो राजनीतिक वास्ता पनि म गर्दिनँ थिएँ। जब केपी ओली न्युयोर्कमा आउँदाखेरि कालो झन्डा देखायो अरे होइन, तिनीहरू को रहेछ होइन, त्यतिखेर थाहा हुनुहुन्थ्यो भने त्यो म जान्थेँ क्या नि त्यहाँ होइन। अनि कसले त उठाउँदो रहेछ, को को रहेछ होइन,
प्रचण्डको मान्छे भन्ने कुरो आएको छ, माओवादीहरू हो भन्ने कुरा छ।
म राम्रो सेक्थेँ क्या त्यतिखेरलाई, किनभने हाम्रो पनि साथीभाइहरू छ, हामी पनि यहीँ छौँ होइन। त्यतिखेर चाहिँ म एकदम उयो लागेको जस्तो यो थियो भने हामी यहाँ छौँ नि, जस्तो म यहाँ बोलाउँथेँ क्या म हाम्रो ठाउँमा होइन, यहाँ बोलाउँथेँ क्या त्यो। अनि यो कसले को झन्डा सन्डा त्यस्ता सिगानेहरू छेउछाउ पनि पर्दैन त्यो कुरामा मलाई
त्यो एक दुईजना निस्किन्छन् ओली सर, एक दुईजना त्यो फाटाफुट्टा कहाँ बसेर यसो 10
फेरि फेरि पनि समय आउन सक्छ ओली सर, अब केही छैन।
होइन। त्यही त त्यो यस्तो त्यो न्युयोर्कमा बस्ने चाहिँ कस्तो छ भने न्युयोर्कमा चाहिँ राम्रो मान्छेहरू पनि छन्, एकदमै खराब मान्छेहरू पनि
हात पर बसेर यसो कालो झन्डा देखाउनु त्यो स्वाभाविक कुरा हो।
देशभित्र हो भने स्वाभाविक हो सर, देशभन्दा बाहिर जाँदै गर्दाखेरि आफ्नो अभिभावकलाई त्यो गर्नु चाहिँ गलत हो के।
छन्।
देशभित्र जायज हो, पुतला जलाउनु पनि जायज हो, कालो झन्डा पनि जायजै हो।
गलत हो यार। उत्तिकैमा उत्तिकैमा प्रचण्ड आउँदाखेरि केही पनि गरेन, किनभने यो न्युयोर्कमा के छ भने कति मान्छेहरू चाहिँ उता तलबाट आएको मान्छेहरू छ जो चाहिँ माओवादीहरू के, मलाई लाग्छ यिनीहरूले गरेको हो के होइन।
न्युजमै आएको थियो नि प्रचण्डको गेम हो भनेर त न्युजमै आएको थियो क्या।
अनि यिनीहरूको गेम थियो, तर मलाई थाहा भएन त्यतिखेर होइन, म अब त्यति उयो पनि थिएन। त्यो चाहिँ मलाई अलिकति कस्तो खल्लो खल्लो लागेको हो, जस्तो अलिकति यार, जस्तो पनि आफ्नो नेता आफ्नो देशको आउँदाखेरि इज्जत गर्नुपर्ने, सम्मान गर्नुपर्ने ठाउँमा अब यस्तो ठाउँमा पनि विरोध गरेर हिँडेको छ। अनि जस्तै अब नेपालमा जस्तो कि त्यो आन्दोलन भए पछाडि अब यहाँ न्युयोर्कमा केपी चोर देश छोड भन्दै त्यहाँ अब त्यो मोमबत्ती जलाउन गएको अरे त्यो होइन, त्यो उनीहरूको लागि चाहिँ त्यो भाइ बहिनीहरू त मरेको उसमा चाहिँ उनीहरू त मोमबत्ती सल्काउनु गएको, अब त्यहाँ दुःख शोक मनाउने ठाउँमा केपी चोर देश छोड भनिरहेको छ, उनीहरू चाहिँ देश छोडेर यहाँ आएको छ होइन। अनि केपी उहाँ नेपालमा छ, अनि केपी चोर देश छोड भन्छ सिगानेहरू, छेउमा हुनु नि सिगान सिगान छर्री नै गरेर दिनुपर्ने जस्तो के खालको यिनीहरू मान्छेहरू नि, आफूले देश छोडेर
त्यो न्यारो माइन्ड भएहरू त्यस्तै हो ओली सर, त्यो न्यारो माइन्ड भएका चुतियाहरू मान्छेको खेदो खन्न बाहेक केही जान छैन। केपी ओलीले जति काम गरेर र केपी ओलीले जति देशभक्त काम गरेर देखाउनु पर्यो नि पहिला, अनि बल्ल भुक्न सजिलो हुन्छ, सजिलो हुन्छ क्या। काम तातो भुत्लो केही गर्नु छैन, देशको लागि 1 रुपियाँ सहयोग गर्नु छैन, उसकै कुरा ठुला हुने हो क्या। केपी ओलीले जति राष्ट्रभक्त बनाएर देखाउन सक्नु पर्यो नि।
त्यही भनेको। अब मान्छे
यहाँ त कस्तो छ भन्दाखेरि केपी ओलीले के नराम्रो काम गर्यो भन्दाखेरि चाहिँ
अल्छी के अल्छी, अध्ययन नगरेको क्या यिनीहरू। अध्ययन नगरेपछि ए लै लैमा लाग्ने, सुनेको कुरामा दौडिने त्यो भएको।
केपी ओलीले के नराम्रो कुरो गर्यो भन्दाखेरि चाहिँ पार्टी अध्यक्ष आफू मात्रै भइरहेको छ, 3 कार्यकाल खान थाल्यो, आफू मात्रै पार्टी अध्यक्ष हुन थाल्छ भन्ने टाइपको छ क्या।
अध्ययन गर्यो भने नि ओहो केपी ओली जस्तो व्यक्ति पनि अहिले हामीले पाइरहेको छ है देशको लागि भनेर भन्छ क्या। हिजो मलाई पनि खास इन्ट्रेस्ट थिएन, तर मैले भनेको केपी ओलीलाई फलो गरेको भनेको नाकाबन्दीदेखि हो क्या।
तपाईँको यो देश पनि यो अहिले तुरुन्त चलेको होइन नि सर, यो त 11-12 महिनादेखि टिकटकमा यिनीहरूले म्यानिपुलेट गरेका थिए क्या। यो त टिकटकमा म्यानिपुलेट गरेका थिए, केही भएन भन्ने मान्छेलाई भ्रम छर्ने यो न्युजले नै बिगारेको हो।
एउटा मोदी जस्तो एउटा होइन कहाँ 150 करोडको जनसङ्ख्याको प्रधानमन्त्रीलाई तुम नेपाल में नेपाल का सिस्टम चल्ता है भनेर चाहिँ होइन पुरै च्यालेन्ज गरेर चाहिँ नझुकिकन नाकाबन्दीलाई चाहिँ असफल पारिदिएको मान्छे होइन केपी ओली।
यो देश आगो लाग्ने नै सब यो युट्युबे चोरहरूले खतम बनाएको क्या।
हामीले त्यो कुरालाई हेर्नु पर्दैन। एउटा होइन चुच्चे नक्सा लिपु लेखेर कालापानी हाम्रो हो भनेर अरू आज कोही बोल्न सक्यो? प्रचण्ड बोल्न सक्यो? अरू पार्टीको नेताहरू बोल्न सक्यो? तर त्यो केपी ओलीले त कम्तीमा देखाए नि आज पनि एउटा वीर गोर्खाली जस्तो पाराले चाहिँ होइन आफ्नो अडान देखायो क्या। त्यो हिसाबले हामीले केपी ओलीलाई मन पराएको हो क्या, नत्र भने हामीलाई के छ र?
तपाईँको हामी यो 30-32 वर्षको उमेरमा आजसम्म केपी ओलीले जति राष्ट्रभक्त, राष्ट्रको निमित्त उभिएको नेता अहिलेसम्म म जन्मेको 33 वर्ष भयो, अहिलेसम्म कोही पनि देखेको छैन।
यिनीहरूलाई थाहा छ होइन,
त्यति हामीलाई चाहियो त त्यो हो नि त। अब यो देशमा त विकास भन्न साथ कहाँ अमेरिकासँग तुलना गरेर हुन्छ? अमेरिका 200-300 वर्ष अगाडि फड्को हानिसकेको देश छ। अब फेरि अर्को कुरा के छ भने हुन्छ, हाम्रो पालामा तपाईँको धादिङको बाटो तपाईँहरूलाई थाहा छैन होला, प्रत्येक मान्छे तुइन चढ्ने हो, सबै त्यो तुइन हटाएको केपी ओलीले हो। एकै सालमा हटाएको तपाईँको त्रिशुलीको तुइनहरू एक सालमै सबै हटाइदिएको बुढोले।
यो त बिस्तारै भइरहेछ। अरू देशमा टेक्नोलोजी छ, हरेक कुराहरू छ, मेसिनहरू छ, नेपालमा पैसा छैन, अब केही गरेन भन्छ, अब त्यो त गरिरहेको छ बाटो बनाउ दुनियाँ अब के गर्यो भन्छ।
होइन यो
लु ब्रो एकजनाले भन्छ केपी ओली अहिलेसम्म हाम्रो एकछिन हाम्रो बेग लामा ब्रदरले उहाँले भनिदिनुहुन्छ अहिलेसम्म केपी ओलीले अब उनीहरूलाई थाहा छ र पनि अब यो बुझ पचाएर सोधिराखेको छ। हाम्रो बेग लामा ब्रदरले भनिदिनुहुन्छ केपी ओलीले अहिलेसम्म के के गरेको छ भनेर। फेरि मैले भने फेरि ओलीले उकासो भन्छ कि उहाँ लामा हुनुहुन्छ, उहाँले भनिदिनुहुन्छ।
नमस्कार है, नमस्कार साथीहरू, नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते। यस्तो हो, अब केपी ओलीले गरेको भनेको तपाईँको पहिला सुरुमा चाहिँ स्वास्थ्य क्षेत्रमा होइन, हरेक गाउँपालिका र वारामा चाहिँ नि +2 अनिवार्य होइन, नेपालभरि भएको सबै चाहिँ नि तपाईँको गाउँपालिकामा हस्पिटल है। विगतमा एउटा अनामीले चाहिँ स्वास्थ्य उपचार गर्थ्यो भने अनामी प्लस चाहिँ नि अहिले 4 जना एउटा दरबन्दी राखेछ, त्यो खालको भएको छ। अनि तपाईँको शिक्षा नीतिमा, स्वास्थ्य नीतिमा होइन, अब यो सुरुङ मार्गहरू त यस्तो भन्नै पर्दैन। अघि एकजना साथीले भन्नुभयो धादिङमा एउटा तुइनबाट मान्छे हिँड्थ्यो होइन, झोरङ्गे पुलबाट हिँड्थ्यो, त्यसमा चाहिँ सबैमा तपाईँको चाहिँ पक्की पुल हालेछन्। त्यो लगतै चाहिँ नि अब नेपालमा भनेर साथै लाग्दैन नि, अब त सबै नौबिसे सुरुङ मार्ग कल्पना नगर्ने चिजहरू भइरहेछ। अझै पनि परिकल्पना गर्दैछ नेपालमा ट्रेन ल्याउनु, काठमाडौँ ट्रेन जोड्दै भन्छ, वीरगञ्ज अथवा जनकपुरसम्म तपाईँको जोडिसक्यो हो। उहाँ आफै चढेको भिडियोहरू पनि सार्वजनिक छ। परिकल्पना गर्न सक्ने नेता भनेको नेपालमा अहिले विगतमा के थियो हामीले थाहा भएन, हाम्रो चरण बस्नुमा केपी ओली जतिको व्यक्ति चाहिँ नि छैन। हेर्नुहोस्।
सही कुरा हो।
केपी ओलीले गरेको कामहरूमा चाहिँ मैले भने है, तपाईँको अहिले कुलमानसँगै जोडेर भन्छु होइन, अहिले लोड सेडिङ खतम भयो खतम भयो भन्छ होइन, नाकाबन्दी भयो 2072 सालमा होइन त। नाकाबन्दी भएपछि के हो भन्दाखेरि 6 महिनासम्म नाकाबन्दी भयो, 8-10 महिनासम्म नाकाबन्दी भयो, नेपाल लडेर गयो। त्यसपछि इन्डियालाई अन्तर्राष्ट्रिय रूपमा प्रेसर पर्यो होइन। त्यसपछि चाहिँ इन्डिया झुक्ने झुक्ने बेला ल अब हामी आउनु नि त हाम्रोमा भिजिट गर्नु, अब नेपालको त प्रधानमन्त्री हुने बित्तिकै इन्डियामा भिजिट गर्छ नि त होइन। अनि त्यति बेला चाहिँ अब जे होस् अब भिजिट गर्नु पर्यो तपाईँले भनेर इन्डियाको त्यो डिप्लोमेसी आयो क्या केपी ओलीकोमा। अनि उसले केपी ओलीले चाहिँ म जाँदै जाँदिनँ भनेर भन्यो कि जति बेलासम्म तपाईँले नाकाबन्दी खोल्नुहुन्न तपाईँसँग म जाँदै जाँदिनँ भनेर भन्यो होइन। अनि नाकाबन्दी ऊ खोल्न नै बाध्य भयो, त्यसपछि पनि गएन क्या केपी ओली, त्यसपछि पनि गएन। अनि त्यहाँ के भयो भन्दाखेरि डिप्लोमेसी केपी ओलीले अब म आउने भएपछि तपाईँहरूले चाहिँ नेपालको लोड सेडिङ टन्नै छ होइन, नेपालमा चाहिँ तपाईँले विद्युत बेच्नुपर्छ भनेर चाहिँ त्यति बेला 2072 पछिको नाकाबन्दी सकिएपछि चाहिँ केपी ओलीले इन्डिया भिजिट गर्दाखेरि इन्डियाको मोदी र नेपालको बिचमा 72 मेगावाट विद्युत चाहिँ नेपाललाई इन्डियाले बेच्ने भनेर चाहिँ त्यो सम्झौता भएपछि नै नेपालमा 72 मेगावाट चाहिँ बिजुली आउन थालेपछि त्यसपछि चाहिँ लोड सेडिङ खतम भएको हो क्या। मान्छेहरूले यहाँ के भन्छ भन्दाखेरि कुलमानले मात्र लोड सेडिङ चाहिँ हटायो भनेर भन्छ क्या। कुलमानले के आफ्नो घरबाट उत्पादन गरेर हटाउने हो र? अहिले भनिरहेको कुरा छ नि त, जस्तो इन्डियाले हटाएको लोड सेडिङ भनेर भन्छ नि, हो इन्डियाले हटाएको, तर इन्डियालाई हटाउन पनि कसरी कूटनीतिक रूपमा नेपालले पहल गर्यो, केपी ओलीले कसरी पहल गर्यो भन्ने कुरा चाहिँ बुझ्दैन के। अनि अहिलेको झन् यो नयाँ बनाउँदाहरूले यति यति कुराहरू बुझ्नुपर्छ के। अहिले सरले भने जस्तै तपाईँको नेपालको प्रत्येक वडामा हेर्नु न अहिले स्वास्थ्य चौकी छ कि छैन, यो कसको भिजन हो त्यो बुझ्नु न तपाईँले। स्वास्थ्य चौकीमा तपाईँको 98 प्रकारको औषधिहरू फ्रीमा छ क्या नेपालमा, फ्रीमा 98 किसिमको औषधिहरू फ्रीमा छ। त्यसपछि अनि तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा त्यस्तै छ। स्वास्थ्य बिमा कसले ल्याएको हो? स्वास्थ्य बिमाले अहिले कतिसम्मको चाहिँ हेल्थ इन्सुरेन्स कभर गर्छ त्यो कुरा कसैले बुझेको छ? अनि बुझ्नु छैन होइन। अब भौतिक संरचना त कुरै छोडिदिउँ क्या, भौतिक पूर्वाधार विकासमा केपी ओली जतिको भिजन भएको मान्छे नेपालमा जन्मेकै छैन क्या। उसले ठुल्ठुला पूर्व अघि अस्ति भर्खर भनेको होइन त, रियल मेड्रिडको तपाईँको चाहिँ स्टेडियम हेर्ने बित्तिकै नेपालमा चाहिँ अब 50 गट्ने फुटबलको स्टेडियम भक्तपुरमा बनाउनुपर्छ भनेर उसले पहल गरेर जग्गा खोजेर अब बजेट विनियोजन गर्नुपर्छ भन्नेतिर लागेकै बेला यो आन्दोलन भएको होइन त। अस्ति त्यो टियुको क्रिकेट स्टेडियम कसको पहलमा बन्यो त? बनेको होइन त नेपालको प्रत्येक।
बुढाले बनायो भने क्रिकेट रङ्गशाला त्यो त सम्भवै थिएन नि, बुढा नतातेको भए त्यो बन्दै बन्थेन नि।
अनि त्यति मात्रै होइन कि नेपालको प्रत्येक तपाईँको प्रत्येक प्रदेशमा हेर्नुहोस् अहिले सुर्खेतको कस्तो बनाएको छ स्टेडियम होइन। अनि हेर्नु पऱ्यो नि त, अनि कुरै बुझ्नु छैन होइन। अनि हुलाकी राजमार्गको अहिले स्तर के छ हेर्नु पऱ्यो, पुष्पलाल राजमार्गको के छ स्थिति हेर्नु पऱ्यो। अनि बुझ्नु छैन मान्छेहरूले चाहिँ देशमा के भइरहेछ कस्तो भइरहेछ केही थाहा छैन। अब हामीसँग के छ बुझ्नु पऱ्यो क्या स्रोत, हामीसँग कति छ? 11 खर्ब मात्रै हाम्रो राजस्व उठ्छ, 11 खर्ब चान्चुनमा हाम्रो देशको ट्याक्स उठ्छ क्या, राजस्व उठ्छ। अनि नेपालको बजेट कति छ? 70 खर्ब छ। कसरी म्यानेज गर्नुपर्ने छ? तपाईँको 12 खर्ब जति त नेपालको तपाईँको त्यो कर्मचारीलाई तलब दिने चालु खर्च मात्रै हुन्छ क्या 12 खर्ब, 1 खर्ब त त्यहीँ पुग्दैन नेपालको। अनि मान्छेले हाम्रो टाउकोमा ऋण भयो ऋण भयो ऋण भयो भनेर भन्छ कि। अनि त्यो चाहिँ डेफिसिट कसरी पुरा गर्ने त? त्यो डेफिसिट पुरा गर्नलाई त ऋण त माग्नै पर्यो नि, तर त्यो ऋणलाई ल्याएर के हो भन्दाखेरि उत्पादनमूलक ठाउँमा खर्च त्यो गर्ने हो। त्यो ठाउँमा कुनै चाहिँ नि राम्रो बाटो बनाइदिएपछि के हुन्छ भन्दा ट्रान्सपोर्टेसन राम्रो हुन्छ, ट्रान्सपोर्टेसन राम्रो भयो भने के हुन्छ, व्यापार राम्रो हुन्छ, मान्छेले स्वास्थ्य सुविधा राम्रो बनाउनुतिर जानु पर्यो, त्यो कुरा हो नि त। अनि यहाँ मान्छे बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन, केही भएन, केही भएन, केही भएन, केही भएन, केही भएन भने तिमी जन्मिँदाखेरि नेपाल कस्तो थियो, अहिले कस्तो थियो, केही भएन भनेर त्यहीँबाट गरे भइहाल्छ त नि। बुझेर पनि बुझ पचाउने नेपालीको अहिले चाहिँ अहिले जुन नयाँ भनिरहेको छ नि, उनीहरूलाई सबै थाहा छ क्या, फेरि सबै थाहा छ।
त्यो हो। हो, यिनीहरू कस्तो हो, यिनीहरू कस्तो कस्तो रहेछ भने मैले यसो।
हामीलाई 8-10 वर्ष अगाडि के थियो भन्ने पनि थाहा छ फेरि।
केपी शर्मा ओलीले नाकाबन्दी पछि सबैभन्दा ठुलो काम चाहिँ दैलेखमा ग्यास निकाल्ने काम गर्नुभयो। त्यो पनि अहिले एकदम हामीले चर्चा गर्नुपर्ने विषय हो। अनि त्यो अहिलेको यो आन्दोलनमा भारतले किन गेम खेलेको छ भन्ने कुरो चाहिँ त्यहाँ पनि मेल खाँदो रहेछ कि कता कतै अध्ययन गर्दाखेरि।
अनि चाइनाबाट फास्ट ट्र्याक ल्याउने भन्ने कुरो पनि पेन्डिङमा छ नि त। त्यो
अनि त्यो त अध्ययनकै क्रममा छ, अझ डिपिआर गर्नु, डिपिआर यत्रो ठुलो प्रोजेक्टको लागि त डिपिआर गर्न नै कति धेरै टेक्निकल कुराहरू हुन्छ, कहाँ कस्तो हुन्छ, कहाँ कस्तो हुन्छ, इन्जिनियरिङ कुराहरू कति वर्ष डिपिआर गर्न नै लाग्छ होइन, त्यहाँको अध्ययन गर्न नै लाग्छ, टेक्निकल एसेसमेन्ट गर्न कति धेरै टाइम लाग्छ।
त्यो त्यो
अनि अर्को कुरो के हो भन्दाखेरि यो नाकाबन्दीपछि जुन केपी ओलीले चाहिँ चाइनासँग पारवहन सम्झौता गर्यो नि, पारवहन सम्झौता, अब हामी चाइनादेखि पनि सामान ल्याउन पाउने, चाइनाको बोटसम्म तपाईँको चाहिँ नि समुद्रसम्म पनि हाम्रो एक्सेसको कुराहरू जब निस्क्यो नि, त्यसपछि चाहिँ अब इन्डियाले नेपाललाई कसले कहिले नाकाबन्दी गर्न सक्दैन क्या। किन गर्न सक्दैन भन्दाखेरि इन्डियाले जुन एक्सपोर्ट गर्छ नि, त्यो एक्सपोर्टमा 8औं 7औंमा चाहिँ नेपाल आउँछ क्या, नेपालले त्यो ऱ्याङ्क लिन्छ क्या इन्डियाबाट एक्सपोर्ट गर्नेमा। इन्डियाको व्यापारको आठौँ हिस्सा चाहिँ आठौँ जो निर्यात हुन्छ नि, निर्यात हुनेमा चाहिँ आठौँ हिस्सा चाहिँ नेपालले वो गर्छ होइन। अब त्यति बेला पो इन्डियाको मोनोपोली थियो, चाइनाबाट ल्याउन केही पनि सक्थेन, सम्झौता केही पनि थिएन नि त। अब के हो भन्दाखेरि इन्डियाले नाकाबन्दी गर्यो भने त फेरि चाइनाले दिन्छ नि त, चाइनालाई त बाटो खुल्लो भयो, पारमाणु सम्झौता भयो नि त। पारमाणु सम्झौता हुने बित्तिकै चाइनाले नेपालको व्यापारलाई के गर्ने भयो, क्र्याप हान्ने भयो नि त। नेपालमा सबै एक्सपोर्ट गरिदिएपछि त इन्डियाको फेरि व्यापार सुक्ने भयो। त्यस कारणले गर्दाखेरि जुन पारमाणु सम्झौता भयो नि केपी ओली चिन जाँदाखेरि, त्यसले गर्दाखेरि पनि अब चाहिँ इन्डियामा चाहिँ इन्डियाले चाहिँ नेपाललाई कहिले पनि नाकाबन्दी लगाउन सक्ने परिस्थिति एकदमै चाहिँ लास्टै वारको स्थिति भयो भने चाहिँ लगाउला होइन, नत्र चाहिँ आफूले व्यापार घाटा गरेर चाहिँ उसले लगाउन्न कि। त्यसपछि के हुन्छ भन्दाखेरि उता नाकाबन्दी लगाउने बित्तिकै चाइनाले नेपालमा एकदम ऱ्यापिड रूपमा के गरिदिन्छ भन्दा नाकाहरू खोलेर आफ्नो चाहिँ सामानहरू सबै भित्राइदिन्छ र चाइनाको सामानसँग चाहिँ इन्डियाको सामानले त के हो कम्पिटै गर्न सक्दैन नि त, उनीहरू त धेरै सस्तो हुन्छ, उता धेरै महँगो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि पनि अब आफ्नो व्यापारको चाहिँ जुन मार्केट गुम्छ भन्ने डरले पनि अब इन्डियाले चाहिँ एकदम गाह्रो छ क्या अब नेपाललाई नाकाबन्दी लगाउन। अनि यो कुरा चाहिँ नेपाली जनताले बुझ्दै बुझ्दैन भने नेपाली जनताले त बुझ्नेले त बुझेकै छन् कि, तर अहिलेको जुन युथ जेनेरेसन भन्छ नि, पढे लेखेको जेनेरेसन भन्छ नि, उनीहरूलाई चाहिँ यति कुरा बुझ्नु पर्यो के।
अनि जस्तो
अनि यहाँ ऋण ऋण भन्नेहरू छ नि, 30 खर्ब ऋण के के ऋण भन्ने छन् नि, तिमीहरूले चाहिँ घरदेखि ऋण तिरेको छ र भनेको के? तिमीहरूले घरदेखि तिर्नु परेको छ, ब्याज तिर्नु परेको छ, तिम्रो भागमा ल 75,000 ऋण पऱ्यो अरे के, तिमीले 75,000को चाहिँ महिनामा कति ब्याज तिरिरहेछौ त?
यिनीहरूलाई थाहा भएन
त्यो भन न, तिमीले कति तिरिरहेछौ ब्याज?
जस्तो हो, जस्तो अमेरिका भनेको शक्तिशाली
सबै यो युट्युबको म्यानुपुलेट हो क्या सर, यो युवाले कुरा नबुझे होइन, यो म्यानुपुलेट हो सालाहरूको, यो युट्युबको काम हो क्या यो।
यो म भनिदिइहाल्छु क्या यो विषयमा चाहिँ कस्तो छ भने अब अमेरिका भनेको धनी देश, शक्तिशाली देश भन्छ। अमेरिकामा ट्रम्प आउँदा मात्रै $13 ट्रिलियन त ऋण भइसक्यो भनेपछि टोटल गऱ्यो भने लगभग 30 समथिङ ट्रिलियन डलर्स त अमेरिकाको ऋण छ। बाँकी छ यहाँको टाउकाको हिसाब गर्ने हो भने एउटा व्यक्ति बराबर 1 लाख प्लस डलर नै ऋण छ अमेरिकालाई, होइन? अब त्यो एक त्यो ऋण नभन्यो भने कहाँ हुन्छ र यार? अब नेपालमा एकजना बराबर 50,000 1 लाख होला, त्यो केही पनि होइन, त्यो नथिङ, केही पनि होइन त्यो भनेको। अनि अरू कुरा केपी ओलीले वृद्ध भत्ता होइन 4000 कति वृद्ध भत्ता दिएको छ, अपाङ्गहरूलाई भत्ता दिएको छ। अनि जस्तो इन्सुरेन्सको लागि अब तपाईँहरूले कति पैसा दिँदाखेरि इन्सुरेन्स एकजना बराबर 5वटा फ्यामिलीसँगको 2 लाख कतिको चाहिँ इन्सुरेन्सहरू गरेको छ। अब फ्री, टोटली फ्री त काहीँ पनि हुँदैन। अमेरिकामा पनि तपाईँलाई इन्सुरेन्स पुरै फ्री त दिँदैन, अलिकति डिडक्टेबल हुन्छ, डिडक्टेबल तिर्नुपर्छ। कुनै इन्सुरेन्सले पुरा कभर गर्छ, कुनै इन्सुरेन्सले तपाईँको 60% 80% कभर गर्छ, अरू भनेको आफूले तिर्नुपर्छ, आउट अफ पकेट आफूले पनि तिर्नुपर्ने हुन्छ। पुरै फ्री कम्प्लिटली छैन अमेरिकामा पनि। म यही ठाउँमा बसेको 16 वर्ष भयो होइन। सो अनि जस्तो चाइनाबाट फास्ट ट्र्याक ल्याउने कुराहरू भइराखेको थियो, भइराखेको छ, त्यो कुराहरू काम कति पेन्डिङमै छ होइन, भइराखेको छ क्या बिस्तारै। अब यस्तो क्या कस्तो छ भने अब एउटा म यो धर्म सुन्तलीको कुरातिर लान्छु। अब धर्म सुन्तलीले स्टेडियम बनाउने भनेर पैसा कति पैसा उठायो, के के गर्यो, अब कति खर्च गर्यो, के गर्यो। अनि हिजो अस्ति चाहिँ अब हामीलाई ऋण लाग्यो, बिरामी भएँ, यताउता के के भनेर दुनियाँ नाटक दुनियाँ गर्यो होइन। अनि अहिले उनीहरू अहिले युएसमा आएको छ अरे, उनीहरू के भन्छ थाहा छ? उसलाई चाहिँ छोडिदिउँ अरे,